औसत अङ्क भन्दा बढी ल्यायो भने धेरै गुणस्तरीय शिक्षा दिएको भन्ने हुन्छ र समयमा शिक्षण सम्पन्न गर्यो भने पनि धेरै शैक्षिक गुणस्तर दिएको भन्ने कुरा हुन्छ। तर त्यो होइन। शैक्षिक गुणस्तर भनेको के हो भन्दाखेरि शिक्षामा उत्कृष्टता हुनु पर्यो। अब शिक्षामा उत्कृष्टता भनेको के हो त भनेर भन्दाखेरि यहाँ हामीले तपाईँहरूले थाहा पाइसक्नु भएको छ उत्तर शैक्षिक गुणस्तर भनेको के हो भन्दाखेरि शिक्षामा उत्कृष्टता हो। यसको सही उत्तर के हो? शिक्षामा उत्कृष्टता। अब हामीलाई शिक्षामा उत्कृष्टता भनेको चाहिँ के हो त भन्ने कुरा थाहा पाउनु पर्ने हुन्छ। शिक्षामा उत्कृष्टता अर्थात् शैक्षिक क्षेत्रमा लगानी, प्रक्रिया र उत्पादन बिचको तालमेल, होइन? शैक्षिक क्षेत्रमा लगानी गरिएको हुन्छ अनि विभिन्न प्रक्रियाहरू हुन्छ र त्यो उत्पादन हुन्छ। त्यो उत्पादन बिचको तालमेल भयो भने चाहिँ त्यो भनेको शिक्षामा उत्कृष्टता हो। अब लगानी भनेको चाहिँ के हो भन्दाखेरि पर्याप्त भौतिक सुविधा, योग्य।